Thank you दिदी, thank you, thank you, thank you so
Thank you so Love you, love you.
Bipin कार्कीको त यी चुम्बेश्वरी त्यसलाई त
यति मिठो कथा बुन्नु भएको छ।
राम्रो सिनेमा हेर्न जुरेको रहेछ।
thank you.
नयाँ वर्षले ठुलो
दाईको उत्कृष्ट अभिनय छ दाई।
आज देखिनौ स्क्रिनमा।
दर्शकलाई मन जित्ने पात्रहरू, यो पर्दा पछाडि जति तारिफ गरे पनि पर्दा अगाडि देखिने कलाकार।
विदेशमा बसेका नेपालीहरूको लागि र स्वदेशमा केही गरौँ भन्नको लागि गरेको छ।
बुवा
बहुतै राम्रो गर्नुहुन्छ, कति मिठो एक्टिङ गरे,
सक्दिनँ, यो हेर न, यत्रो यो बोक्नै गाह्रो भयो।
दाइ यस्तो मजा आयो नि, के भन्ने।
पानीको मूलै फुटाइदिनु भयो नि,
रे।
मूल फुटाइदिनु भयो।
ओएमजी नै भयो ल हामी त। नमस्ते हो, राम्रो छ है?
अब लामो कुरा नगरौँ।
हजुर
समग्र रूपबाट पहाड फिल्मले एकदमै नेपाल बोलेको छ। विदेशमा बसेका नेपालीहरूको लागि र स्वदेशमा केही गरौँ भन्नको लागि गरेको छ। तुलसी दाई जस्तो मान्छेले बनाएको फिल्मलाई यसो होला र उसो होला भन्नु नै हाम्रो मूर्खता हुन जान्छ। पार्ट पार्टमा, पोइन्ट पोइन्टमा अब त्यो कमेडी गर्नको लागि पनि त्यो हाम्रो त्यो बिपिन कार्कीले उकालो उक्दाखेरिको सिम्पल कुरा छ, तर मुर्छा बनाएर हँसाएको छ है। दाईको उत्कृष्ट अभिनय छ दाई। दाईले धेरै महत्त्वपूर्ण रोल गर्नुभएको छ। बिपिन कार्कीको त यी चुम्बेश्वरी त्यसलाई त है। अर्को त्यो हाम्रो हिरो भाइलाई पनि, हाम्रो तुलसी दाईको छोरी हिरोइनले पनि समग्र रूपबाट, अनि अर्को त्यो बहिनी, त्यो बहिनीको नाम चाहिँ थाहा भयो, आगो ज्यानमा र एक्टिङ गरेका छिन् तिनले पनि।
रेणु। हजुर हजुर
समग्र रूपबाट पहाड पहाडै बनाएको छ।
है,
धन्यवाद, बहुत खुसी लाग्यो।
दिदी
ज्योति दाई कस्तो
एकदमै
दिदी दिदी दिदी
लाग्यो?
एकदमै राम्रो, एकदमै।
दिदी सबै कुरा किरण दाईले भनेकै बेस्ट, अल the best.
हजुर हजुर
र विशेष गरी छोरी पञ्चमी, मैले किन भने म दर्पण छाया गर्दा नानी भर्खर नर्सरीतिर पढ्थिन्, छोरी पञ्चमीले यति राम्रो अभिनय गरिन्, अब दादाको कुरै नगरौँ। अनि विपिनजी, त्यसै अरुणजी लगायत सबै टिमले एकदमै उत्कृष्ट काम गर्नुभएको छ। तुलसी दाईसँग मैले धेरै काम गर्ने अवसर पाएँ र मलाई यो फिल्म प्रिमियरमा हेर्ने एकदम रहर थियो। हामी पाँच पाण्डवको सुटिङमा थियौँ, हामी भोलि जान्छौँ, आज यो हेर्न जुर्यो र राम्रो सिनेमा हेर्न जुरेको रहेछ। तुलसी दाईलाई, भाउजूलाई, छोरीलाई सबैलाई शुभकामना। वास्तवमै पहाड चट्टानै छ, आउनुहोस्, हेर्नुहोस्, एकदम इन्टरटेनिङ पनि हुन्छ र बेला बेलामा आँखा पनि रसाउँछ, रुनु मन पनि लाग्छ।
है दिपादी
नयाँ वर्षले ठुलो हर्ष ल्यायो, मलाई चाहिँ त्यही नै भन्छु म, किनभने यति धेरै दिग्गज कलाकारहरूले अनि दिग्गज डाइरेक्टरले डाइरेक्सन गर्नुभएको चलचित्रमा यति मिठो कथा बुन्नु भएको छ, हेरुन्जेलसम्म एकछिन पनि आँखा झिम्काउन सकिँदैन, त्यस्तो रमाइलो छ।
ल्यायो
सेन्टिमेन्ट जस फिल्मको पूर्ण प्याकेज छ चलचित्र पहाड। अब मदन दाई हुनुहुन्छ त्यहाँ, अब कुरै नगरौँ, मदन दाईको त प्रत्येक पलमै हामीले ताली बजाएर हेरिरहेको थियौँ के एक्टिङहरू।
लास्टको त झन् यस्तो छ भन्दिनँ, लास्टको झन् छ। र विशेष गरी सुनिल दाई मिस भयो एकदमै, अब के गर्ने है, सुनिल दाई देखिरहँदाखेरि साह्रै
त्यही त। पञ्चमीको हामीले टेलरमा हेर्दाखेरि अलि असहज सुनिरहेको थियो त्यो डायलग, तर फिल्ममा आइसकेपछि त्यो डायलगले नै मोहित बनायो। मोहनी लगाउने, मोहनी लगाउने, मोहनी लगायो।
है हजुर, हजुरको पहाड घर कता हो दिपादी?
ल, मेरो खोटाङ हो, सिमले 3 नम्बर।
कति मिस भयो त फिल्म हेरेपछि चाहिँ पहाड
पहाड म जान पाएको छुइनँ, मेरो बुवा आमा त्यहीँ जन्मिनु भएको हो खोटाङमा, जान पाएको छुइनँ, तर यो फिल्म हेरेपछि चाहिँ अब पहाड जाउँ जाउँ भयो।
है?
हजुर।
जित दाईको कता?
म त पर वर्षेनी जान्छु, मेरो सिन्धुपाल्चोक हो, म त जान्छु, दिवाली गर्न जान्छु, अब योपालि पनि जेठमा जान्छु।
हजुर हजुर।
Can I say something about him? I know this guy for a long time. I am from Hollywood. I make Hollywood movie. This is after 35 years I have watched Nepali movie, and this guy is awesome. And I want to give credit to Mr. What is that main lead guy's name? Bipin Karki.
Bipin Karki.
He's cool, man, and you're cool too. Thank you so much. I just admire of you, so that's why I just stopped by. Thank you. Thank you so much. You remember me? I met you in Las Vegas.
थाहा भयो दाइ, तपाईँ कार्डै उहाँ हलिउडमा काम गर्नुहुन्छ।
Yeah. I'm Shani B. Okay.
ल
Thank you so much. Anyway,
फिल्म पहाड मुभी अहिलेसम्म तुलसी घिमिरे सरको फिल्ममा जति पनि फिल्म बनेको छ सबै film hit, super hit, golden jubilee छ। जसमा चाहिँ यो पहाड फिल्म चाहिँ तपाईँको अरू फिल्मभन्दा पृथक छ। यो यसमा तपाईँको पहाड र तराईको विषयमा लिएर बनाएको फिल्म छ र यसमा उत्कृष्ट अभिनय हाम्रो बिपिन कार्की भाइको, हाम्रो सरको, समस्त युनिटको राम्रो छ। फिल्म एकदम राम्रो बनेको छ। तुलसी घिमिरे सरको बनेको जति पनि फिल्म छ त्यो फिल्म मध्येमा यो एउटा पृथक फिल्म छ। यो अलग्गै किसिमको स्टोरी छ र अलग्गै किसिमको छ। सबै दर्शकहरूलाई मनपर्छ, सबले एकपल्ट हेरिदिनु होला। जय पहाड, राम्रो बनेको छ। Welcome.
बाफ्रे, यो पर्दा पछाडि जति तारिफ गरे पनि पर्दा अगाडि देखिने कलाकार, पर्दा अगाडि देखिने पञ्चमीले चाहिँ यति राम्रो काम गरेको छ। एक्टिङ उस्तै, डान्स उस्तै, सबै कुराको टाइमिङ।
विपिन दाई,
दिदी हुनुहुन्छ, दिदीसँग हेर्नुहोस् अलिकति हेर्नुहोस् न।
होइन, आजको हिरो हिरोइन, आजको
मलाई
दर्शकलाई मन जित्ने पात्रहरू उहाँहरू हुनुहुन्छ। बिपिनजी,
Thank you दिदी, thank
Thank you so
love you, love you.
you, thank you, thank you, thank you so much,
कस्तो राम्रो काम गरेको है।
thank you,
नयाँ वर्षले ठुलो हर्ष ल्याउने भयो। ल ल, अब उहाँहरूको पालि है।
thank you, thank you so much दिदी।
हजुर त कहाँ हराउनु भयो नि त नि, ए कहीँ देखिएन, एउटा प्रोग्राममा नि आउनु भएन।
के छ
बिपिन दाई कहाँ हराउनु भयो?
आज देखिनौ स्क्रिनमा?
आज बल्ल आउनु भयो नि, स्क्रिनमा त देखेँ नि दाइ, अरू बेला हराउनु भयो नि त नि।
अरू बेला भन्दा पनि खास अब म प्रमोसनमा चाहिँ इन्भल्भ हुन चाहिँ अलिकति नहुनुको कारण चाहिँ मेरो घरायसी कारण थियो। घरमा सानो प्रब्लम जस्तो क्रिएट भएको थियो अनि म विराटनगरतिर थिएँ, विराटनगर। अनि त्यसले गर्दाखेरि चाहिँ म खासमा नआएको अथवा आउन नपाएको थिएँ। म जस्ट यसकै लागि पनि म विराटनगरबाट आज आएर चाहिँ प्रिमियरकै लागि स्पेसल बिहान आइपुगेको म होइन।
हजुर
म व्यक्तिगत मेरो एउटा त्यस्तै परिस्थिति परेको थियो, त्यो कारणले गर्दा म आउनु पाइनँ। अहिले सल्भ भएर अब चाहिँ मुभी पनि टक्कसितले आज अब हेरियो पनि।
हजुर
तपाईँहरूलाई कस्तो लाग्यो? मलाई भन्दा पनि आज दर्शकहरूको अरूको रिभ्यूको कुरा हो होइन। हामीलाई त अब हामीले हेर्दा हेर्दा काम गर्दा गर्दा होइन हामीलाई एक खालको त्यो मोनोटोनस भइसकेको हुन्छ कि। अनि त्यो भएको भएर चाहिँ यहाँहरूको र दर्शकको र अरू विशुद्ध दर्शकहरूको प्रतिक्रिया चाहिँ म चाहिँ सुन्न आतुर छु होइन।
हजुर हजुर
मेरो ओपिनियन अथवा अरू हामी कलाकारहरूको ओपिनियन भन्दा पनि आजको दिन चाहिँ अरू अरू मान्छेको, अरू दर्शक अडियन्सहरूको,
हजुरको ओपिनियन।
त्यही त नि। हजुर
यहाँहरूको होइन, त्यो जरुरी छ जस्तो लाग्छ मलाई होइन।
हजुर,
मेरो नजरमा त मलाई म अलरेडी म जहिले पनि मजा आउँछ। म अभी एक्टिङ गर्दाखेरि मलाई म जहिले इन्जोय गर्छु। त्यसमाथि तुलसी घिमिरे सरसँग फर्स्ट टाइम चाहिँ अथवा काम गर्न पाएको छु होइन। यो मेरो एउटा चाहिँ उहाँहरू यस्तो यस्तो सुनिल थापा दाईसँग होइन एउटा मात्र फिल्ममा म सँगै एउटै स्क्रिनमा देखिन पाएँ मेरो जीवनकालमा। आज मैले उहाँलाई सम्झेँ होइन।
फर्स्ट टाइम सँगै काम गर्नुभयो?
मैले फर्स्ट टाइम हो, फर्स्ट टाइम सुनिल थापा दाईमा एउटै स्क्रिनमा देख्न पाएँ। अब आज उहाँ हुनुहुन्न होइन, तर यो मेरो एचिभमेन्ट भन्ने कुरा चाहिँ मलाई यो लाग्छ।
हजुर,
म तुलसी घिमिरे सरको चाहिँ डिरेक्सनमा काम गर्न पाएँ। यसमा धेरै धेरै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ भाइ बहिनी एक्ट्रेसहरू, एक्टरहरू होइन।
त्यही त, अब हाम्रो पञ्चमीजीको डेब्यु फिल्म हो होइन?
अब पञ्चमीलेको एक्ट हेरिहाल्नुभयो डेब्यू होइन, उहाँ उसको प्रेजेन्टेसन उसको अब त्यो मैले भन्नुपर्छ, यहाँहरूले देख्नु भएन कस्तो दिएको छ पर्फर्मेन्स।
हजुर हजुर, कस्तो लाग्यो त उहाँको डेब्यु? हजुर, त्यही पनि बिपिन कार्कीको नजरमा कस्तो लाग्यो त?
मैले पर्फर्मेन्स वाइज एकदमै अब यो माइन्ड ब्लोइङ भन्छ नि, मैले त देखेको पनि थिइनँ होइन।
हजुर,
मैले चाहिँ अब हाम्रो डिफ्रेन्ट सिनहरू फरक फरक थियो, तर पञ्चमीले यस्तो राम्रो गरेको छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। मैले त आज म छक्क परेँ।
ए ओके ओके, हो,
दाइ हाम्रो हिरो आयो अर्जुन।
यस यस। अनि उहाँ हाम्रो के अरे तपाईँहरूले पनि सँगै पहिलोचोटि काम गर्नुभएको होइन?
हो, होइन, एउटा महाजात्रामा त गीतमा चाहिँ हामीले सँगै गरेको, तर
कस्तो लाग्यो, कस्तो
हामी यसरी चाहिँ थिएनौँ हामीले पनि होइन।
त्यसरी स्क्रिन सेयर चाहिँ गरेको थिएन। हो।
यहाँ यसमा चाहिँ अब धेरै उल्लेखनीय कामहरू भनेको चाहिँ मदन सरसँग चाहिँ मैले अब यसरी काम गरेको थिइनँ एउटै उसमा होइन। अनि एउटा सिरियलमा त गरेको थिएँ तर त्यस्तो थिएन। अब धेरै धेरै कोलाबोरेसन गर्न पाएँ मैले एउटा पुरानो मान्छेहरूसँग जुन चाहिँ पाइन्न थियो, कति चाहिँ अब बितेरै गइसक्नुभयो सुनिल दाई होइन।
हजुर
अनि अब यस्तो यो चाहिँ एउटा ठुलो मौका थियो, तर काम गर्दा एकदम इन्जोय मजाले हामी आराम गरेर होइन, हाम्रो सिनमै हाँस्दै रुँदै नै गरेको हो हामीले।
है? पञ्चमी चाहिँ कस्तो लाग्यो त हजुरलाई चाहिँ? कस्तो डर कतिको लागिरहेछ, मतलब एक्साइटेड कतिको हुनुहुन्छ? रेणुजी के भयो हजुरलाई?
हामी
खुसी लाग्यो।
खुसी लाग्यो?
म पानी खाएर आउँछु ल,
किन रेणुजी आउने बित्तिकै तपाईँ किन पानी खान भाग्नुभयो?
पानीकै समस्या छ नि त फिल्ममा।
तिर्खा लाग्यो क्या पानीको।
पानी ल्याइदिउँ त।
पानी दिउँ न पानी।
भन न भन।
पञ्चमीजी कस्तो लागिरहेछ?
मलाई त अनरियल लागिरहेछ एकदमै।
बिपिन दाईलाई पनि कति दिन बाद देखेँ मैले होइन, भेट उहाँको कुरो के के भइरहेको थियो, तर अहिले यहाँ हुनुहुन्छ, सबैजना सँगै छौँ, सबैजना बसेर फिल्म हेरिरहेछौँ है। एकदमै अनरियल, एकदमै ड्रिम रियालिटीमा कन्भर्ट भएको जस्तो लागिरहेको छ। एकदमै एक्साइटेड र खुसी छौँ हामी।
है रेणुजी, के भइरहेछ त?
एकदम खुसी लागिरहेछ। अनि अहिले अलमोस्ट हाम्रो 1 इयर भयो यो प्रोजेक्ट आउनलाई होइन। एकदमै खुसी लागिरहेछ अनि सबसे धेरै खुसी मेरो साथीको लागि लागिरहेछ। ऊ इन्डस्ट्रीमा आयो, उसले डेब्यू गर्यो। अनि जहिले पनि कोही नै मान्छेले एउटा त्यो सपना देखेको हुन्छ नि त होइन, त्यो ड्रिम फुलफिल हुँदाखेरि त त्यो कस्तो फिलिङ हो भन्ने कुरा म बुझ्न सक्छु होइन। So I'm really happy and I'm really proud हाम्रो हिरो।
अलि नजिक आउनु न, किन टाढा टाढा हो?
Look at him, they are अब चाहिँ अबको
ऊ एकदमै साई छ नि त फिल्ममा पनि, भेरी साई नेचर।
हजुर,
अनि उसले क्यारेक्टर छोरा नछोडेको थियो कि
होइन होइन होइन, त्यस्तो होइन।
हजुरहरूको पहिलो भेट कस्तो थियो?
एकदमै अक्वर्ड थियो, एकदमै अक्वर्ड थियो। तर
हामी अफिसमा भेटेको थियो।
हजुर,
अनि अब उहाँको मम्मी बाबा दिदी होइन, होल फ्यामिली हुनुहुन्थ्यो उहाँसँग होइन। उहाँको मम्मी बाबा दिदी सबैसँग उहाँसँग भेटेको मैले। अनि उहाँलाई लाग्दो रहेछ म भन्नाले अक्वर्ड सिचुएसन लाग्दो रहेछ होइन। त्यो त अब कस्तो थियो भने पारिवारिकवाला टाइपको थियो कि भेट।
हम साथ साथ
अनि अब उहाँलाई मात्रै पर्सनली भेटेको भए त गफ हानिन्थ्यो होला नि त होइन, जिस्केको जस पारिवारिक थियो। अनि एकदम प्रोफेसनल वेमा हामीले भेट भएको थियो। अनि म पनि एकदमै चाँडो खुल्दैन नि त, ऊ पनि त्यस्तै रहेछ। अनि हामीलाई टाइम लाग्यो अलि, दुई तिनवटा मिटिङ पछि चाहिँ।
सिनहरू गर्दै गर्दै सिनहरू गरेपछि अलि
अनि हो त्यसपछि हामी खुल्दै गयौँ।
खुल्दै जानुभयो भनेपछि अहिले बोन्डिङ राम्रो छ तपाईँहरूको।
एकदम राम्रो छ।
राम्रो छ।
हजुरले चाहिँ पहिले कहिले देख्नु भएको थियो पञ्चमीजीलाई?
मैले फोटोमा चाहिँ देखेको थिएँ होइन, तुलसी सरको जो छोरीहरू भनेर मैले दुईजना दिदी र उहाँको फोटो चाहिँ देखेको थिएँ। अनि पर्सनली त्यसरी भेट्न पाएको थिएन।
हजुरले उहाँलाई चाहिँ कसरी देख्नु भएको थियो?
मैले त उहाँको महापुरुष हेरेको थिएँ अनि म फ्यान थिएँ कि, लाइक नेपाली फिल्म इन्डस्ट्रीमा यति यति गुड लुकिङ अनि यति ट्यालेन्टेड एक्टर, अनि उहाँको त्यो फर्स्ट फिल्म भनिरहेको थियो होइन महापुरुष, एकदमै एक्सेप्सनल काम लागेको थियो मलाई त्यति बेला पनि।
है
अनि अहिले पनि he's lived up to his name भन्छु म चाहिँ।
है, तपाईँको जोडी छोडेर हिँडिहाल्नु भयो, अलिअलि नोकझोक त परिरहेको थियो के?
हामी छौँ, हामी छौँ।
उहाँ पानी खान जानुभएको छ।
पानी खानु जानुभएको थियो, पानी त लिएर उ गर्नुहुन्छ नि, के भयो, याद गर्नुभयो?
म जान खोजेको चाहिँ मलाई टन्सिल भइरहेको छ कि खोकी आइरहेको छ।
ए ओके ओके,
सँगै
तपाईँहरूलाई छोडेर गइदिनु भयो।
ठिक छ।
ओके, कस्तो लागिरहेछ त? मतलब आज डर कतिको हुनुहुन्थ्यो, एक्साइटेड कतिको हुनुहुन्थ्यो? अब फिल्म सबैले देखाइसकेपछि कस्तो लाग्यो त?
अभियसली अब मिक्स फिलिङ्स चाहिँ छ नै होइन। पर्सिदेखि रिलिज हुन गइरहेको छ। अनि हाम्रो फ्राइडे होइन, ट्युसडे हो। अनि 1 गते नयाँ वर्षको दिन रिलिज हुन गइरहेको छ। अनि तुलसी सरको यत्रो वर्षपछिको कमब्याक, अनि त्यही माथि अब स्वर्गीय सुनिल सर पनि हुनुहुन्छ यसमा, अनि मदन बा हुनुहुन्छ, पञ्चमी, विपिन दाई, रेणु, हामी यत्रो ठुलो टिमले काम गरेको छौँ होइन। अनि कहीँ न कतै चाहिँ अब कस्तो होला भन्ने चासो चाहिँ छ नै मनमा। तर अब म एकदम होपफुल छु फिल्मले राम्रो गर्छ। एकदम अब सबैजनाको रेस्पोन्स राम्रो आइरहेको छ। अनि अब त्यही आशावादी हौँ न।
है आज पञ्चमीजीलाई हेर्नु त, हुन त तपाईँ पनि ह्यान्डसम भएर आउनु भएको छ होइन, आज पञ्चमीजीलाई हेर्नु न कस्तो राम्रो भएर आउनु भएको छ है।
हजुर। ए अलवेज ब्युटिफुल। ऊ
Thank you, thank you.
आजको लुक्सको थोरै तारिफ गरिदिनु न त। हजुर,
पञ्चमीको जस सिँगार हुँदाखेरि म लगभग 2 वर्ष 2 घन्टा कुरेको है, लगभग 2 घन्टा 2-3
ए
सबैजना सँगै थियौँ हामी,
घन्टा छिटो जाउँ छिटो जाउँ भनिरहेको छु होइन। सिँगार गरिरहेको छ तर
तर लास्टमा उसको श्रृङ्गार भइरहेको थियो कि, उसको टचअप भइरहेको थियो ल।
ए ओके ओके ओके।
अनि तर ऊ अलवेज ब्युटिफुल मेरो लागि चाहिँ। अनि
पञ्चमीजीलाई धेरै जस्तोले एआईबाट बनाएको भनेर भन्नु हुँदो रहेछ कि, अस्ति तुलसी सरले नि भन्दै हुनुहुन्थ्यो एआईबाट बनाउनु भयो छोरीलाई भनेर भन्दै हुनुहुन्थ्यो अरे होइन।
मलाई पनि लागेको थियो, मलाई पनि लागेको थियो फर्स्टमा देख्दाखेरि।
हजुरलाई चाहिँ के लाग्छ?
होइन, ऊ अब नेचुरल ब्युटी हो, आर्टिफिसियल होइन होइन।
म्याच
मेरो लागि त सधैँ नेचुरल ब्युटी नै हो। अनि हामी अब यसरी उसको फर्स्ट फिल्ममा म एज अ को एक्टर जोडिन पाउँदाखेरि अब यो हाम्रो लाइफ टाइम मेमोरी जस्तै हुन्छ क्या।
एकदमै।
अनि एक हिसाबले त्यो इन्टरनल कनेक्सन भइरहेको छ as a friend, good friend होइन। अनि त्यही भएर अब पञ्चमीको एकदम मिहिनेत गरेको छ उसले, राम्रो गरेको छ काम। उसको राम्रो होस् फ्युचरमा, अझै अझै राम्रो राम्रो प्रगति भएको देख्न पाऊँ होइन।
वाउ,
अनि त्यही नै छ मेरो wishes.
Thank you so much, thank you so much. तिमीलाई पनि कपी पेस्ट, तिमीलाई पनि।
के भनेर बोलाउनुहुन्छ, मतलब एकअर्कालाई के भन्नुहुन्छ तपाईँ?
म त उसको नाम अरुण हो होइन, तर क्यारेक्टर नेम अर्जुन हो नि त। अनि मैले उसको नम्बर पनि अर्जुन भनेर सेभ गरेको थिएँ कि फर the longest time होइन। अहिले पनि कोही कोही बेला अर्जुन नै निस्किन्छ, किनकि त्यो कतिपल्ट अर्जुन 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 भन्नु पर्थ्यो नि त सुटभरि, अर्जुनै निस्किन्छ, अर्जुनै प्राय।
हजुर के भन्नुभयो?
तारा।
तारा।
तारा नै भन्नुहुन्छ।
तारा तारा Tara।
Oh wow, okay, thank you so much र शुभकामना छ पञ्चमीजी, हजुरलाई अझ बढी शुभकामना छ, फिल्म क्षेत्रमा स्वागत छ हजुरलाई।
So much, thank you so
Thank
Thank you.
much.
you so much. Thank.